पनि खिचेँ है। यहाँ तपाईँहरू यदि आउनुहुन्छ भने फोटो भिडियो पनि यहाँ खिच्ने भाइहरू बसिरहनुहुन्छ, अनि तपाईँहरूले पनि आएर खिच्न सक्नुहुन्छ साथीहरू। मौकाको फाइदा चाहिँ उठाइहाल्नु होला साथीहरू। हाई एभ्रिवान, यहाँहरू सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ आज फेरि पनि तपाईँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु। अनि म चाहिँ आज कहाँ जान लागिरहेको छु भन्दाखेरि चाहिँ साथीहरू, धेरै देखियो जापानतिर, कोरियातिर है, त्यता त्यतातिर साकुरा हेर्नु गएको भिडियोहरू धेरै मान्छेहरूले राख्ने है। अनि फाइनली साथीहरू नेपालमा पनि साकुरा चाहिँ फुलिसकेको छ। अनि म चाहिँ त्यही साकुरा, नेपालको साकुरा भनेरै बुझौँ साथीहरू है। म कस्तो फुलेको रहेछ, अब फुलेर झर्न आँटिसक्यो भनेर भनेको सुनिरहेको छु साथीहरू। अनि म चाहिँ भिडियोतिर धेरै मान्छेहरूले राखेको देखिरहेको थिएँ। अनि म पनि आज चाहिँ जाँदैछु साथीहरू, के कस्तो फुलेको रहेछ है, म तपाईँहरूलाई त्यो देखाउने नै छु भन्दै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल साथीहरू, मेरो चाहिँ मोबाइलको चार्ज अलिकति सकिन लागेको रहेछ। अनि मैले चार्ज गरेर पनि रेडी भइसकेँ। अब त्यति धेरै चार्ज त छैन। अब म जान्छु कता महालक्ष्मी स्थान भन्छ, यता सातो बाटोतिर छ अरे भनेको सुनेको छु है साथीहरू, हो कि होइन रहेछ। अब म चाहिँ निक्लेको घरबाट, तर नाम चाहिँ यो फुलको थाहा भएन है। यो फुलेको ठाउँमा आइसकेँ, यसरी फुलेको यस्तो मजाले गाडीहरू चलिरहेछ, हेर्नु न यसरी फुलिरहेको रहेछ। यो चाहिँ अलिक पर हो, यस्तो राम्रो फुलिरहेको। यता पनि फुलिरहेको रहेछ साथीहरू, कस्तो दामी फुलिरहेको रहेछ, फुलिरहेको रहेछ। गाडीहरू पुरै आइरहेको छ, मान्छेहरू सुतिरहेको छ साथीहरू। लु म चाहिँ यहाँ आइसकेँ साथीहरू। अब यहाँ हेरेर पुरै फर्किन्छ होला। राम्रो छ दृश्य। गाडीहरू आउँदो रहेछ पुरै, यहाँ रोक्नलाई गाडीहरू आउँदो रहेछ, डरै पो लाग्यो। यसो कतैतिर रोकेर हेर्छु होला साथी। दामी मौसम पनि क्या। म त यो के भन्छ नेपाली साकुरा भन्छ यसलाई चाहिँ, कोही थाहा भएन है। यो यस्तो राम्रो फुलबारीमा यो फुल फुलेको ठाउँमा आइरहेको छु। अनि यहाँ भाइहरू पनि मैले चाहिँ भेटिहालेँ, फोटो पनि खिचिहालेँ मैले, फोटो र भिडियो पनि खिचेँ है। यहाँ तपाईँहरू यदि आउनुहुन्छ भने फोटो भिडियो पनि यहाँ खिच्ने भाइहरू बसिरहनुहुन्छ, अनि तपाईँहरूले पनि आएर खिच्न सक्नुहुन्छ साथीहरू। मौकाको फाइदा चाहिँ उठाइहाल्नु होला साथीहरू।
अहिलेको भाइरल प्लेस हो क्या यो चाहिँ, एकदम भाइरल प्लेस हो।
हो रहेछ है भाइरल। मैले पनि त्यही टिकटकतिर कता कता देखेर अनि म चाहिँ ठ्याक्क आइहालेको छु। यहाँ अब सकिन्छ यो फुलेर झरिसक्छ भने। यसको नाम चाहिँ के हो? ए नेपाली साकुरा भनेर बुझौँ। कस्तो राम्रो आउँदो रहेछ है यताको सिन पनि। ल साथीहरू, म चाहिँ त्यो साकुरा हेरेर पनि यहाँ लगनखेलको बजारमा आइरहेको छु है। त्यो रहेछ बजारहरू। अस्त व्यस्त सहर लगनखेल है साथीहरू। अनि म चाहिँ उतातिर यसो डुलेर पनि घर आइसकेँ है। ब्याग पनि राखेको छुइनँ, अनि यसो किनमेल पनि हल्का गर्नु थियो, अनि त्यही भएर किनमेल पनि गरेँ अनि घर आइसकेँ। अब चाहिँ म बच्चा पनि लिन जान्छु है। भिडियोहरू राम्रोसँग खिच्नु भनेको, तर अब गाडीहरू गुडिरहन्छ नि त त्यहाँनिर, अनि त्यति राम्रोसँग अब फेरि एक्लै पनि गएको, फोटो खिच्ने मान्छेहरू पनि बसिरहँदो रहेछ त्यहाँनिर। अनि फोटोसोटो एक दुईवटा खिचेँ है, 20 रुपियाँ गोटाले खिचिदिँदो रहेछ। अनि त्यही हो साथीहरू, अब चाहिँ यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है। यो स्थान चाहिँ लोकेसन चाहिँ अब यहाँ सातो बाटोदेखि उता स्वयम्भूसम्म अब ठाउँ ठाउँमा फुलेको होला। अब त्यहाँको मान्छेहरू त्यहाँतिर कुरा गर्दै थियो, यहाँदेखिको स्वयम्भूसम्म फुलेको छ भनेर। अनि यो चाहिँ तर सातो बाटोदेखि उता महालक्ष्मी स्थान अलिकति परतिर चाहिँ एकदम मजाले फुलेको रहेछ है। त्यहीँ चाहिँ मान्छेहरू फोटो खिच्ने, भिडियो बनाउने मान्छेहरू चाहिँ टन्न आइरहेको थियो साथीहरू। अनि म पनि यसो अलिअलि फोटो भिडियो बनाएँ अनि म चाहिँ आइहालेँ साथीहरू। एकैछिन अघि भर्खरै गएको, एकैछिन आइहालेँ। र यति भन्दै बाई बाई। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई बाई।